नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः शङ्खपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततथगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, श्री व्यासी भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै विद्वान विदुषीहरूका चरणमा, गुरु आचार्य आचार्यहरूका चरणमा वन्दन गर्दै शिव महापुराणका यी अमर कथाहरूलाई हजुरहरू समक्ष नित्य निरन्तर पस्किने क्रममा हामी अन्तिम वायवीय संहिताको पूर्वभागका कथा प्रसङ्गहरूमा छौँ। हिजोसम्मका कथामा हामीले 17औं अध्यायलाई चिन्तन मनन गरेर प्रणाम गरेका थियौँ। आज 18औं अध्यायदेखि कथा प्रसङ्गलाई अगाडि बढाउँदैछु। जम्मा यसमा 39वटा अध्याय छन् पूर्वभागमा र तिनी कथा प्रसङ्गहरूलाई हामी अब चिन्तन मनन गर्दै अगाडि बढाउने कोसिस। 35वटा अध्याय छ। 35वटा अध्याय मध्येमा 17 अध्यायको कथा पूर्ण भइसकेको छ भनेदेखि 18औं अध्यायको कथाबाट अगाडि बढाउँदैछु र यो 18औं, 19, 20, 21, 22 र 23 अध्यायमा दक्षको घरमा सतीले जन्म लिएको, यज्ञाग्निमा देहत्याग गरेको, दधीचीद्वारा दक्षलाई श्राप दिएको, वीरभद्रको उत्पत्ति, यज्ञ विध्वंस, देवताहरूको अङ्गभङ्ग एवं पलायन, शिवस्तुति र दक्ष यज्ञको पूर्णाहुति, यो प्रसङ्गको वर्णन यी 6वटा अध्यायमा गरिएका छन् र यो प्रसङ्ग हामीले पहिले नै चिन्तन मनन गरिसकेका छौँ। जो द्वितीय रुद्र संहिताको सतीखण्डमा यो विस्तृत ढङ्गले त्यहाँ वर्णन गरिएको छ। सतीखण्ड एक किसिमले हेर्ने हो भनेदेखि यिनी प्रसङ्गहरूले नै त्यहाँ वर्णन गरिएका छन्। यिनी प्रसङ्गहरू छन् र यहाँ केवल संक्षेपमा कथालाई समेट्ने कोसिस म गर्नेछु। ऋषिहरूद्वारा दक्ष प्रजापतिकी पुत्री सती देवीले आफ्नो शरीर त्यागेर हिमालयकी पत्नी मेनाबाट कसरी उत्पन्न भइन्, किन दक्षले शिवनिन्दा गरेका थिए, कसरी यस्तो कारुणिक घटना घट्यो आदि प्रश्न ऋषिहरूले वायुदेव समक्ष राखिसकेपछि वायुदेवले अब यिनै प्रश्नहरूको उत्तरमा यो प्रसङ्गलाई यहाँ वर्णन गर्नुहुन्छ। वायुदेव भन्नुहुन्छ, हे महर्षिहरू हो, पुरासुरासुरा सर्वे सिद्धास परमर्षय कदाचित् द्रष्टुमीशानं हिमावत शिखरं ययौ। पुराकालमा पहिलेको समयमा एकपल्ट शिवजीलाई दर्शन गर्न हिमालयमा देवता, दानव, सिद्ध, महर्षि गएका थिए। यसै सिलसिलामा भर्खरै ब्रह्माजीद्वारा प्रजापतिको पदमा नियुक्त गरिएका दक्ष पनि यिनीहरूकै साथमा गएका थिए। शिव शिवालाई दर्शन गरेर सबै आनन्दित भए, तर दक्ष भने त्यति प्रसन्न भएनन्, किनकि उनले विशिष्ट सत्कारको अपेक्षा गरेका थिए। त्यसैले आफ्नी पुत्री र ज्वाइँ सती शिवप्रति वैर भावनाको बीजारोपण हुन पुग्यो। जसलाई मानको ज्यादा तृष्णा रहन्छ त्यस्ता व्यक्ति जहाँ काहीँ अटाउन सक्दैन। जुनसुकै परिस्थितिमा पनि व्यक्ति एडजस्ट हुन यदि सक्दैन भनेदेखि त्यस्ता व्यक्तिहरू अगाडि पनि बढ्न सक्दैनन्। त्यस्ता व्यक्तिले साधनाहरू पनि गर्न सक्दैनन्, आराधना उपासना पनि गर्न सक्दैनन्। त्यस्ता व्यक्तिहरू बिचैमा विचलित भएर आफ्नो क्षेत्रलाई नै उनीहरूले नाश गर्न पुग्दछन्। त्यसैले व्यक्ति जस्तोसुकै परिस्थितिमा पनि सहज र सरल बन्न सक्नुपर्छ। जाए विधि राखे राम ताए विधि रहिए, जसरी भगवानले राख्न चाहनुहुँदैछ या राखिराख्नु भएको छ त्यसैमा आनन्द लिन सक्नुपर्दछ। जो व्यक्ति त्यस्तो परिस्थितिमा मतलब त्यसरी आनन्द लिन सक्छ त्यही व्यक्ति उचाइमा पुग्न सक्छ। तर जसले मान सम्मान आदिको अभिमान आदि लिएर यदि समाज र समाजमा त्यसरी चल्छ भनेदेखि त्यस्ता व्यक्ति काहीँ कतै अब सबै ठाउँमा सबै व्यक्तिहरू ध्यान दिइरहेका हुँदैनन् र सबैले सबै ठाउँमा ध्यान दिनुपर्छ भन्ने नि केही जरुरत छैन। त्यसै पनि संसारका व्यक्तिलाई कहिलेसम्म ध्यान दिने? ध्यान त प्रभुलाई दिनुपर्ने हो। संसारका व्यक्तिलाई जति पनि ध्यान दिइन्छ त्यसले कल्याण गर्दैन। ध्यान दिनुपर्ने हो प्रभुलाई हो। संसारलाई ध्यान दिने व्यक्ति त बन्धनमा पर्दछ। त्यसैले अब यहाँ उनले चाहिँ यही सोचेका थिए कि म ससुरो हुँ, मलाई विशेष प्रकारको सम्मान हुनेछ, त्यो हिसाबले ऊ गएका थिए र त्यही अनुसारको सम्मान उनले प्राप्त त्यहाँ गर्न सकेनन्। नसकिसकेपछि उनलाई अलिकति दुःख भयो अनि त्यसै र वैर भावनाको बीजारोपण त्यहीँ हुन पुग्यो। म त ससुरो हुँ, मलाई अरूभन्दा अलग तरिकाले सम्मान दिनुपर्थ्यो, त्यो किसिमको भावनाले दक्ष प्रेरित हुन पुग्यो। र केही समय पश्चात दक्षले विशाल यज्ञको आयोजना हरिद्वारको कनखल क्षेत्रमा गरियो। त्यस यज्ञमा शिव शिवा बाहेक सबैलाई निमन्त्रणा उनले पठाएको थियो। सतीले यो कुरा नारदजीबाट थाहा पाइन्। पति शिवजीलाई अनुरोध गरिन्, माता पिता गुरुको घरमा निमन्त्रण बिना पनि जान हुन्छ भन्दै उनले अनुरोध गरिन्, तर शिवजीले मानेनन्। अनि त शिवजीको आज्ञा लिएर सती यज्ञस्थलमा पुगिन्। यज्ञमा रुद्रभाग सतीले देखिनन्, मन खिन्न भयो, मूर्छित भइन् र क्रोधाग्नियुक्त वाणीले पितालाई त्यहाँ सम्बोधित गर्दै, सभासदहरूलाई सम्बोधित गर्दै त्यहाँ सतीले यस्ता कुराहरू भनिन् कि ब्रह्मादयः पिशाचान्तः यस्याज्ञः वशवर्तिनः सदैवः साम्प्रतं तात विधिना नार्चितः किल। हे तात, हे पिताजी, ब्रह्मादेखि पिशाच पर्यन्त जसको आज्ञाको वशमा रहन्छन् त्यस्ता देवलाई तपाईँले पूजा गर्नु भएन, उहाँलाई स्थान दिनु भएन, उहाँलाई सत्कार सम्मान गर्नु भएन। सत्कार गर्नुपर्नेलाई अपमान गरेर तपाईँले अत्यन्त नराम्रो काम गर्नुभयो, घृणित कार्य गर्नुभयो। असत्कृतः अवज्ञायः कृतावानसि गर्हितम, त्यस्तो किसिमको तपाईँले कार्य गरेर आफैले घृणित कार्य गर्नुभयो। त्यति भनिसकेपछि दक्षले उत्तर दिँदै भन्यो, शिव मेरो प्रतिकूल हो, स्तब्ध आत्मा हो र तामसी हो, त उसैको सेवा गर्छेस्, त्यसैले तिमीहरू दुवै मेरा प्रतिकूल हौ। अरू सबै मेरा कन्याहरू, उनीहरूका पतिहरू सबै अनुकूल छन्, आदरणीय र पूजनीय छन्। जो आदरणीय र पूजनीय छन् उनीहरूलाई नै उनीहरू नै सम्मान योग्य हुन्छन्, त्यसैले तिमीहरूको अपमान भएको हो। फेरि सतीले भनिन्, हे तात, तपाईँले साक्षात महादेव महेश्वर ज्वाइँ मेरा स्वामीलाई अकारण नै दोष लगाउनुभयो। वेदले पनि विद्या चोर गुरु द्रोही, वेद र ईश्वरको निन्दा गर्नेलाई पापी भनेको छ, यस्तालाई दण्ड दिनुपर्छ भनेर वेदले पनि भनेको छ। विद्या चौरो गुरु द्रोही वेदेश्वर विदूषक त एते बहु पापमान सर्वे दण्ड्या इति श्रुति। यो श्रुतिले पनि त्यसरी भनेको छ। यसरी सतीले अन्तिममा श्राप दिएर यज्ञमै आफ्नो शरीरलाई योगाग्निद्वारा त्याग दिइन् र हिमालय पुत्रीको रूपमा उनले दोस्रो जन्म लिइन्। यता सतीले देह त्याग पूर्व महर्षि दधीचीले दक्षलाई सम्झाए, तर दक्षले मानेनन्। विनाशकाले विपरीत बुद्धि भने झैँ कुपित भएर दधीचीले पनि सर्वनाशको श्राप दिँदै यज्ञ मण्डप त्यागेर आफ्नो आश्रम फर्किए। अन्य शिवभक्त ऋषिहरू पनि यज्ञ मण्डपबाट फर्किए, आफ्नो गन्तव्यतिर उनीहरू सबै प्रस्थान गरे। उता नारदजी कैलाशमा पुगेर सती देह त्यागको सम्पूर्ण वृत्तान्त भगवान शिवजीलाई बताए। शिवजीले सुन्न साथ कुपित भए र क्रोधित हुँदै जटाबाट एउटा जटा निकालेर शिलामाथि पड्किए र त्यसैबाट वीरभद्रको उत्पत्ति भयो। शिवजीले वीरभद्रलाई दक्ष यज्ञ विध्वंसको आज्ञा दिए। शिव आज्ञा शिरोधार्य गर्दै दक्ष पनि मतलब वीरभद्र पनि गणसहित यज्ञस्थलमा पुगे। क्षणभरमै यज्ञ विध्वंस गरे। कैयौँ देवता र ऋषिहरूको अङ्गभङ्ग त्यस क्षणमा भयो। दक्षको शिर चुडालेर यज्ञकुण्डमा अन्तिममा होमियो। बचेका अन्य पनि यज्ञ मण्डप छोडेर भागे। यज्ञ अपूर्ण नै रह्यो। यजमानको शिरच्छेदन भयो। देवता सन्त्रस्त भए। ब्रह्मादि देवता त्यसपछि शिवजीलाई मनाउन कैलाश गए। शिव शरणापन्न भए। दिव्य स्तुतिले उनीहरूले प्रार्थना गरे। अन्त्यमा शिवजीलाई प्रसन्न गराए र शिवजीले यज्ञ पूर्ण हुने वचन र आशीर्वाद दिनुभयो। त्यसपछि देवताहरूको अनुरोधलाई स्वीकार्दै शिवजी पनि दक्ष यज्ञ स्थलमा पुग्नुभयो। दक्षको धडमा अझ टाउको जोडियो। ऋषि र देवताहरूको अङ्गभङ्ग पनि ठिक भयो र शिवजीको पूजा अर्चन गर्दै यज्ञ समापन भयो। गणसहित शिव अन्तर्ध्यान भए। देवताहरू यज्ञ भाग लिएर आफ्नो स्थानतर्फ लागे। सतीले पनि दोस्रो जन्म पर्वत पुत्री पार्वती भएर जन्म लिइन्। तपस्या गरेर शिवजीलाई नै प्राप्त गरिन्। त्यसपछि शिव शिवा कैलाशमा नित्य विहार गर्न थाले। कहिले अन्तर्ध्यान पनि हुन्थे। यसरी उनीहरूले नित्य विहार गर्दै संसारका सबै कार्यहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्दै सानन्दमय जीवन व्यतीत गर्न थाले। अब यस पछाडिका प्रसङ्गहरूमा शिव शिवा मन्दराचल पर्वतमा रहनु, शुम्भ निशुम्भ वधका लागि देवीद्वारा श्यामवर्ण त्वचाको त्याग, बाघमाथि कृपा र देवीद्वारा शुम्भ निशुम्भको वधको प्रसङ्गको यहाँ वर्णन छ। यो चाहिँ 24 र 25औं अध्यायको कथामा यसरी वर्णन छ। ऋषिहरूले यहाँ प्रश्न गरे, हे वायुदेव, अन्तर्ध्यानगतो देव्या सहसानुचरो हर क्वयात कुत्र वा वास किं कृत्वा वीररामः। शिव शिवा त्यसपछि कहाँ बस्न थाले, अर्थात् कैलाश आदिमा कहिले अन्तर्ध्यान हुँदै कहिले कैलाशमा आदि जसरी विहार गर्दै नित्य सानन्दमय जीवन यापन गरिरहेको क्रममा उहाँहरू कहाँ बस्न थाल्नुभयो, के के लीला गर्नुभयो, अगाडिका सबै प्रसङ्गहरू पनि श्रवण गराउनुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि वायुदेव भन्छन्, हे महर्षिहरू हो, कैलाश र हिमालयको अतिरिक्त शिव शिवालाई अत्यन्त मनपर्ने पर्वत मन्दराचल पर्वत पनि हो। यो मन्दराचल पर्वतको महिमा हाम्रा सबै पुराणहरूमा प्राय उल्लेखित छन्। जति पनि दैत्यहरूले तपस्या गरे मन्दराचल पर्वतमा गएर तपस्या गरे। हिरण्यकश्यपु, हिरण्याक्ष आदि जो ठुल्ठुला जुन दानवहरू जसले भगवानप्रति द्वेष राखेर विभिन्न किसिमका अर्थात् जसले जुन जुन उद्देश्य राखेर तपस्या गरे पनि यो मन्दराचल पर्वत चाहिँ त्यसरी साङ्केतिक यो पर्वतको नाम त्यसरी उल्लेख गरेको पाइन्छ। र यो पर्वत पनि शिवा शिवाका लागि अत्यन्त प्रिय पर्वत हो र यो पर्वतमा बस्दा पनि धेरै लीला भगवान शिवजीले गर्नुभएको छ।
यो पर्वत विचित्र कन्दरा, सुन्दर झरना, मनमोहक वनौषधि र अपूर्व शोभा सम्पन्न भएकोले शिव शिवा यसै पर्वतमा रहन थाले। यो पर्वतले पनि ठूलो तपस्या गरेको थियो। शिव शिवाको कृपाले झनै अपूर्व शोभा र अवर्णनीय सौन्दर्यता प्राप्त गरेको थियो, जसको वर्णन करोडौं वर्षमा पनि गर्न सकिँदैन। त्यस्तो किसिमको यो अद्वितीय टाइपको मन्दराचल पर्वतको महिमा छ। तथा गतेषु कालेषु प्रवृद्धासु प्रजासु च दैत्योः शुम्भ निशुम्भाख्यो भ्रातरो सम्बभूवतु। केही कालखण्ड व्यतीत भएपछि र प्रजा विस्तारको क्रम पनि वृद्धि भएपछि शुम्भ निशुम्भ नाम गरेका दुई भाइ पैदा भए। यिनीहरू दाजुभाइ थिए। तपस्याद्वारा ब्रह्माजीलाई प्रसन्न गरेका थिए। ब्रह्माजीले वर दिँदै भनेका थिए कि कुनै पनि पुरुषले तिमीहरूलाई वध गर्न सक्ने छैन। उनीहरूले पनि वर माग्दैखेरि यही नै वर मागेका थिए कि हामीलाई कन्याको हातबाट मात्रै हाम्रो वध हुन सकोस्। कन्याबाट त हामी किन डराउँछौँ र त्यसै पनि कन्याहरू कमजोर हुन्छन्, उनीहरूबाट डर्ने त कुरै आउँदैन। त्यसैले ती कन्या पनि कुमारी कन्या हुनुपर्दछ। काम वासना ले हामी ती कन्यामाथि जब हामी ती कन्यामाथि काम वासनाले युक्त हुन्छौँ त्यति बेला हाम्रो वध हुन होस् भनेर यसरी वर मागेका थिए। र अयोनिजातु या कन्या अम्बिकांशा समुद्भव, ती पनि अम्बिकाको अंशबाट जन्मिएकी कन्या हुनुपर्दछ, अर्थात् अम्बिकाकै स्वरूप हुनुपर्दछ। तया तु नो वधः संख्ये तस्याम कामा अभिभूतयो, कामले अभिभूत भइसकेपछि मात्रै हाम्रो वध हुन सकोस् भनेर यसरी शर्त राखेका थिए। यसरी शुम्भ निशुम्भले वर मागेका थिए र ब्रह्माजीले तथास्तु भन्दै वर प्रदान गर्नुभएको थियो। वर प्राप्त गरेपछि दुवै भाइले त्रिलोकमै उत्पात मचाउन थाले। इन्द्रादिलाई पराजित गरेर सर्वत्र आफ्नो प्रभुत्व जमाउन थाले। हुँदाहुँदा अनीतिपूर्वक वेदको स्वाध्याय र वषट्कार यज्ञ आदि पनि बन्द गराए। देवताहरू यज्ञ भागबाट वञ्चित हुन पुगे। त्यसपछि ब्रह्माजीको शरणमा गए। त्यसपछि देवताहरूलाई आश्वासन दिँदै ब्रह्माजीले भने, धैर्य गर, समय आएपछि सबै ठिक हुनेछ। अनि ब्रह्माजी तुरुन्तै नै शिवजीको शरणमा पुगे। यी दुवै दैत्यलाई वधका लागि उनले प्रार्थना गरे। उपाय पनि उनले बताए कि हे प्रभु, तपाईँले एकान्त पारेर देवीको निन्दा गर्नुहोस्, जसरी भए पनि क्रोध उत्पन्न गराइदिनुहोस् र उहाँबाट निस्किएको शक्तिले मात्र यो दैत्यको वध हुनेछ, मतलब यी दैत्यहरूको वध हुनेछ, यसका लागि विलम्ब नगर्नुहोस् भनेर उनले प्रार्थना बिन्ती गरे। विनिन्द्यापि रहस्याम्बां क्रोधयित्वा यथा तथा तदवर्णः कोशजां शक्ति अकामं कन्यकात्मिकां भनेर यसरी उनले उपाय पनि बताए। ब्रह्माजीले दिएको उपाय शिवजीलाई पनि ठिक लाग्यो, सल्लाह ठिक लाग्यो। त्यसैले देवताहरूको सहायता गर्न शिवजी तत्पर हुनुभयो र एक दिन एकान्त पारेर शिवजीले पार्वतीलाई क्रोध उत्पन्न होस् भनेर तिमी त काली हौ भनेर यति मात्रै भनिदिनु भयो। काली त्याह रहस्याम्बम निन्दयिन्नीव सस्मित, त्यो पनि अलिकति बिस्तारो मुस्कुराउँदै तिमी त हेर्दै सबै सोलो डोलो नै काली छौ भनेर यसरी भनिदिनु भयो। अब त्यति भइसकेपछि अब श्रीमतीहरूलाई सधैँ राम्रो भनिराख्ने व्यक्तिले एक दिन यसरी नराम्रो भन्दाखेरि श्रीमतीहरू त्यसै पनि असमञ्जसमा पर्दछन्, क्रोध भइ नै हाल्छ। अप्रिय शब्द कसलाई राम्रो लाग्छ? सबै नै प्रिय शब्दकै पछि पर्छन्। प्रिय शब्दले सबैलाई आकर्षित गर्छ, अप्रिय शब्दले सबैलाई विकर्षण गर्छ। त्यसैले प्रिय शब्द सर्वत्र व्यवहार गर्नुपर्दछ। सबैलाई राम्रो मिठो वचन बोल्ने व्यक्ति नै सबैको प्रिय हुन्छ। यहाँ शिवजीको मुखबाट यसरी अप्रिय शब्द सुनिसकेपछि पार्वती रुष्ट भइन्। त्यसपछि म काली नै छु भनेदेखि यो कालो चिजलाई म हटाएरै छोड्छु, त्यो पनि तपस्या गरेर हटाउँछु, यो कालो छालालाई म त्याग गरेरै छोड्छु भन्ने त्यस्तो किसिमको निर्णयमा पुगिन्। शिवजीले मना गरे, पर्दैन पर्दैन भनेर उनले मना गरे, तर पनि पार्वतीले अब छोडिनन्, तर आफ्नो दृढ सङ्कल्पलाई उनले छोडिनन्।
त्यस पछाडि फेरि शिवजीले सम्झाउँदै भन्न थाले, तिमीले तपस्या गर्ने जरुरी नै छैन, तिमी त जगतकी माता हो, म जगतको पिता हुँ। तिमी आफ्नै इच्छाले नै अर्को वर्णमा परिणत हुन सक्छौ, तपस्या गर्ने जरुरी नै छैन। मैले त परिहास मात्र गरेको हुँ। अजानाति च क्रीडोक्तं प्रिये किं कुपितासि मे माता त्वमस्य जगतः पिताहम् अधिपस्तथा। तिमी माता हो, म पिता हुँ, तिमीले कुपित हुने जरुरतै छैन। मैले त क्रीडोक्तम अर्थात् परिहासयुक्त ढङ्गले मात्रै भनेको हुँ भनेर भनिसकेपछि ब्रह्माजीलाई त मैले नै वर दिएर ब्रह्म पदमा नियुक्त गरेको हुँ, उनलाई प्रसन्न गर्न तपस्या नै गर्नुपर्ने छैन भनेर यसरी अब ब्रह्माजीको तपस्या गर्नका लागि दृढ भइसकेपछि त्यसरी पनि सम्झाउनुभयो। र यसरी शिवजीले सम्झाउँदा पनि पार्वती मानिनन् र म यो कालो छालालाई तपस्या गरेर त्याग्नेछु र गोरी बन्नेछु। गोरी बनेकै हुनाले पार्वतीको एउटा नाम गौरी पनि हुन पुग्यो। त्यही दृढ सङ्कल्प लिएर पतिलाई प्रदक्षिणा गरिन् र वियोगजन्य सन्तापलाई रोक्दै तपस्वी वेश धारण गरेर हिमगिरीमा पुगिन्, तपस्या गर्न त्यहाँ पुगिन्। ततः प्रदक्षिणं कृत्वा पति अम्बाः पतिव्रतः नियम्य च वियोगार्थी जगाम हिमवत गिरिम। हिमालय पर्वतमा गइन् र पार्वतीले पहिले पनि यसै क्षेत्रमा तपस्या गरेर शिवजीलाई प्रसन्न गराएकी थिइन्। पार्थिव शिवलिङ्ग स्थापन गरिन् र वनौषधि फलफूल आदिले पूजा अर्चना गर्दै कठोर तपस्यालाई प्रारम्भ गरिन्। पार्थिव लिङ्गमै ब्रह्माजी आउनेछन् भन्ने विश्वासले उनी नित्य पूजा अर्चना गर्ने गर्थिन्। यसरी तपस्या गर्दै पार्वतीले लामो समय त्यहाँ व्यतीत गरिन्। तथा तपश्चरन्तीं तां काले बहुतिथे गते दृष्टः कश्चिन् महाव्याघ्रो दुष्ट भाव उपागतम्। अब यसरी तपस्या गरेर काफी समय व्यतीत भइसकिरहेको त्यति बेला एक दिन दुष्ट भावना लिएर एउटा बाघ त्यहाँ आयो। त्यसै पनि अब जङ्गलमा हिंसक जीवजन्तुहरू त व्यापक भइ नै हाल्छन् र त्यहाँ बाघ आयो। हेर्दै त्यो बाघ डरलाग्दो थियो, भोकाएको थियो। पार्वतीलाई झम्टिने नियतले ऊ आएको थियो, तर पार्वतीको समीप पुग्नै लाग्दा उसको शरीर जडवत हुन पुग्यो। अनि त्यति मात्रै होइन, देवीको कृपा हुन साथ बाघको भोक मेटिँदै गयो र साथसाथै जन्मसिद्ध दुष्टता पनि उसको नष्ट भयो। जुन जन्मसिद्ध अधिकार थियो दुष्ट अर्थात् अन्य जीवजन्तुलाई वध गरेर ग्रहण गर्ने, त्यो पनि उसको नष्ट हुँदै गयो र निरन्तर तृप्ति भइ नै रह्यो। उसलाई भोगको अनुभूति अनुभव नै भएन र जसको फलस्वरूप त्यो बाघले तपस्थलीको रक्षा गरेर सेवा दिन थाल्यो। पार्वती ढुक्क भइन् र तपस्यालाई तीव्र बनाउँदै लगिन्। तपश्चः बवृधे देव्याः तीव्रं तीव्रतरात्मकम्। यही बाघकै सहायताले अब पार्वतीले तपस्यालाई तीव्र र तीव्रतरमा पुर्याइन्। यता देवताहरू शुम्भ निशुम्भको प्रताडना र दुराग्रहले दुखित भएर पुनः ब्रह्माजीको शरणमा गए। देवताहरूको आर्तना सुनेर ब्रह्माजी तुरुन्त सिधै पार्वतीको तपस्थलीमा लगे। देवगण सहित ब्रह्माजीको दर्शन गरेर पार्वती पनि कृतकृत भइन्, स्वागत गरिन्। अन्त्यमा ब्रह्माजीले अन्जान जस्तै भएर तपस्याको यहाँ कारण सोधे। तीव्रेण तपसानेन दिव्या किमिह साध्यते तपः फलानं सर्वेषां त्वदधीनां हि सिद्धय। हे माता, तपाईँ कठोर तप गरेर के सिद्धि गर्न चाहनुहुन्छ, जबकि सबै तपस्याजन्य फलको सिद्धि नै तपाईँकै अधिकारमा रहन्छन्। संसारका स्वामी नै तपाईँका पति हुनुहुन्छ, संसार नै तपाईँहरूको क्रीडाभूमि हो, तपस्या गरेर के फल लिन चाहनुहुन्छ भनेर यसरी जान्दा जान्दै पनि यसरी ब्रह्माजीले सोधे र देवीले उत्तर दिँदै भनिन्, हे ब्रह्माजी, हे देवगण, मेरो तपस्या गर्नुको कारण के हो भने मेरो शरीरमा जुन कालोपन छ यसलाई सात्विक विधिले त्यागेर म गौरवर्ण बन्न चाहन्छु, त्यसैले मैले यो तपस्या गरेकी हुँ। किमत्र बहुना देहे यश्चायं मम कालिमः त्यक्त्वा सत्त्वं विधानेन गौरी भवितुमुत्सहे। गौरी बन्नका लागि मैले यो तपस्या गरेकी हुँ।
यति भनिसकेपछि ब्रह्माजीले भन्न थाले, हे माता, तपाईँले त्यति सानो प्रयोजनका लागि यत्रो कठोर तपस्या किन गर्नुभएको? यसका लागि त तपाईँको इच्छा मात्रैले नै भइहाल्थ्यो नि, होइन र? तपाईँहरूको लीला नै लोक कल्याणका लागि हुन्छ, मैले यसमा के भन्नु र भनेर यसरी ब्रह्माजीले भने। भन्दै अगाडि फेरि भने, हे माता, हामी पनि सानो अभिलाषा लिएर तपाईँ समक्ष आएका हौँ। शुम्भो निशुम्भको बिगबिगी छ, मैले नै उनीहरूलाई तपाईँको हातबाट वध हुने वरदान दिएको छु, कृपा गरी यो कार्यका लागि सहयोग गरिदिनुहोस् भनेर त्यही बिन्ती बिसाउनका लागि पनि हामी आएका हौँ। निशम्भु शुम्भ नामानौ दैत्यो दत्तवरो मया, उनीहरूलाई मैले वर दिएर यही नै वर मैले दिएको छु। त ब्रह्माजीले यसरी प्रार्थना गरेपछि गिरिराज नन्दिनी देवी पार्वतीले तुरुन्त आफ्नो कालो छालाको आवरणलाई उतारिन् र हेर्दा हेर्दै गौरवर्णाकी भइन्। त्वचा कोषलाई त्यागेको शक्ति नि कौशिकी नामले विख्यात भइन्। यिनी कौशिकी कालो बादलको समान कृष्णवर्णा कन्या भइन्। यिनी मायामयी शक्ति नै योग निन्द्रा र वैष्णवी नामले जानिन्छिन्, चिनिन्छिन् र यिनले आठ भुजा, शङ्ख, चक्र, त्रिशूल आदि धारण गरेकी थिइन्। यिनका तीन रूप सौम्य, घोर र मिश्र छन्। तीन नेत्रयुक्त, कपालमा अर्धचन्द्रयुक्त मुकुट धारण गरेकी थिइन्। पुरुष स्पर्श र रतिजन्य योगबाट वञ्चित र अत्यन्त सुन्दरी रूपलावण्यवती थिइन्। त्यस्तै किसिमको स्वरूपमा यहाँ मा जगदम्बिकाको शरीरको त्यो छालाबाट यसरी यो उत्पन्न हुन पुग्यो। त्यसैको वर्णन यहाँ अगाडि गरिएको छ। सातो मायात्मिका शक्ति योग निन्द्रा च वैष्णवी शङ्खचक्र त्रिशूलादि सायुधाष्ट महाभुजा सौम्या घोरा च मिश्रा च त्रिनेत्रा चन्द्रशेखरा। त्यस्तै किसिमकी कौशिकी देवी यसरी प्रकट हुन पुगिन्। त्यसपछि ब्रह्माजीले कौशिकी देवीलाई वाहनको रूपमा सिंह र वासस्थानको लागि विन्ध्यागिरी प्रदान गरे र नाना उपचारले पूजा अर्चन पनि गरे। कालान्तरमा यिनी कौशिकी देवीले शुम्भु निशुम्भु आदि दैत्यलाई संहार गरी त्रिलोकमा शान्ति स्थापना गरिन्। देवताहरूले पनि आफ्नो भाग पाएर प्रसन्न हुन पुगे। निहतौ च तयाः तत्र समरे दैत्यपुङ्गवौ तद्बाणैः कामबाणैः स छिन्न भिन्नाङ्गमानसौ। यस्तो किसिमको यो कौशिकी देवीको प्राकट्यको वर्णन यसरी गरियो। र अगाडिका प्रसङ्गमा गौरी देवीले बाघलाई साथमै लैजानु, तपोवन र माता पितालाई प्रणाम गरेर महादेवसँग जानु, बाघलाई गणाध्यक्ष पदमा नियुक्त गरेर अन्तपुरको द्वारपालमा सोमनन्दी नामले प्रतिष्ठित गर्नु भन्ने प्रसङ्गको यहाँ अगाडि वर्णन छ। वायुदेव भन्दै हुनुहुन्छ, हे महर्षिहरू हो, उत्पाद्य कौशकी गौरी ब्राह्मणे प्रतिपाद्यतां तस्य प्रत्युपकाराय पितामहथा ब्रवीत। गौरीले कौशिकीलाई उत्पन्न गरेर ब्रह्माजीको कार्यलाई सहायक बनिन्, अर्थात् शुम्भ निशुम्भको संहार गरेर त्रिलोकमा शान्ति स्थापना गरिन्। त्यस पछाडि गौरी पार्वतीले ब्रह्माजीसँग बाघ पनि साथमै लैजाने अनुमति लिएर विदा भइन्। तपोवन स्थित स्थावर र जङ्गम जस जसले तपस्याका लागि साथ र सहयोग प्रदान गरेका थिए यथोचित प्रणाम अभिवादन गर्दै विदा लिइन्। आफ्ना पिता हिमवान र माता मैनालाई भेटिन्, मेनालाई पनि भेटिन् र स्वागत अभिवादन भयो, कुल कुशल क्षेम भयो र विदा लिएर चिरकालदेखि वियोगरत आफ्ना पति महेश्वरसँग भेट्न आतुर हुँदै मन्दराचल पर्वतमा आइन्। प्रययौ मन्दरं गौरी यत्र भर्ता महेश्वर सर्वेषां जगतां धाता कर्ता पात विनाशकृत। द्वारपालहरूले त्यहाँ देवीलाई भव्य स्वागत गरे। श्रेष्ठ पार्षदहरूले देवीलाई वन्दन गरे। देवीले पनि महादेव सहित सबैलाई प्रणाम गरिन्। लामो समय पश्चात शिव शिवाको मिलन हुँदा दुवै हर्षातिरेक भए, हृदयालम्बन गरे। पार्वतीको तपस्याजन्य थकान उत्रिँदै गयो, वियोगजन्य सन्ताप पनि टाढिँदै गयो। अनि महादेवले प्रेमपूर्वक शब्दले देवीलाई भन्न थाले। महादेव भन्दछन्, हे सर्वाङ्ग सुन्दरी प्रिये, सादशाच व्यतीता किं तव सर्वाङ्ग सुन्दरी।
यस्या अनुनयोपाय कोपि कोपान्न लभ्यते। अब यहाँ शिवजीले पनि अलिकति व्यङ्ग्य गर्दै सोध्नुभयो, तिम्रो क्रोध त उत्रियो, एकदम क्रोधान्वित भएर तपस्या गर्न गएकी थियौ, क्रोध उत्रियो, मनोदशा तिम्रो ठिक भयो, मैले सम्झाउँदा पनि व्यर्थ भएको थियो नि, अब ठिक भयो भनेर यसरी प्रश्न गर्नुभयो। यदि साधारण मनुष्य झैँ हामी पनि आपसमा विभेद वैमनस्य राख्यौँ भने त यो संसार चराचर नै नाश हुनेछ। म अग्निलाई धारण गर्छु भने तिमी सोमलाई, हामीबाटै यो संसार अग्नि सोमात्मकको रूपमा व्यवस्थित छ। अग्नि अहम अग्नि शिरोनिष्ठः त्वं सोम शिरसि स्थितः अग्नि सोमात्मकं विश्वम् आवाभ्यां समधिष्ठितम्। हामीद्वारै यसरी संसार व्यवस्थित छ। यो जगत अर्थ र वाणीमय छ। तिमी वाणी हौ र म अर्थ हुँ। यी दुवै कसरी अलग हुन सक्छन्? हामी दुवै विद्यात्मा र वेदात्मा हौँ। म आफ्नै मात्र प्रयत्नले जगतको सृष्टि र संहार गर्दिन। यसका लागि तिम्रो आज्ञा चाहिन्छ, किनकि तिमी आज्ञा स्वरूपा हौ। आज्ञाको सारणी ऐश्वर्य हो। हामी दुवैको वियोग हुनै सक्दैन। देव कार्यका लागि मैले त्यति बेला लीलापूर्वक व्यङ्ग वचन बोलेको थिएँ, जुन तिमीलाई पनि थाहा नै थियो। देवानाम कार्य उद्देश्य लीलोक्तम कृतवाहनम मैले त्यति भनेको थिएँ। यसरी भगवान शिवजीले भनिसकेपछि महाजगदम्बिकाले पनि शिवजीलाई प्रत्युत्तर दिँदै भनिन्, हे भगवान, किम देवेन न सा दृष्टा या सृष्टा कौशिकी मया तादृशी कन्यका लोके न भूता न भविष्यति। तपाईले जे भन्नुभयो त्यो सबै ठिक छ, ठिक र यथार्थ पनि हो। मैले जुन कौशिकीलाई सृष्टि गरेँ तपस्याबाट, तपाईले देख्नुभयो, उहाँलाई देख्नुभयो, त्यस्ती कन्या त न यो लोकमा नै थिए न भविष्यमा हुने नै छे। देवी अगाडि फेरि भन्न थालिन्, ती कन्याले समराङ्गणमा दुर्जय शुम्भ निशुम्भलाई वध गरिन् र अहिले विन्ध्याचलमा निवास गर्छिन्। ती देवीलाई जुन भावना राखेर उपासना गरिन्छ ती सबै मनोवाञ्छित फल प्रदान गरिदिन्छन्। त्यस्तै किसिमकी देवी मेरै शरीरबाट तिनी प्रकट भइन्। प्रत्यक्ष फलदानं च लोकाय भजते सदा, प्रत्यक्ष फल दिने स्वरूपमा ती देवीको स्वरूप छ। त्यस पछाडि देवीले बाघलाई अगाडि राख्दै भनिन्, हे स्वामी, यो बाघ मैले तपाईका लागि ल्याएकी हुँ। यसले मेरो धेरै नै सेवा गरेको छ। तपस्या गर्दाखेरि यसले मलाई धेरै नै सेवा दिएको छ। अनवरत रूपमा तपोवनको यसले रक्षा गरेको छ। दुष्ट जन्तुहरूबाट मेरो रक्षा गरेको छ। मेरो अनन्य भक्त भएको छ। यसले आफ्नो देश छोडेर आएको छ। यसलाई अन्तःपुरको द्वार पर अन्य रक्षक झैँ राखिएमा म ज्यादै खुसी हुने थिएँ। विश्वास पनि यही राखेर बिन्ती चढाएकी हुँ भनेर यसरी नित्य अन्तपुरद्वारी नियोगात दिनः स्वयं भनेर यसरी उनले प्रस्ताव प्रार्थना गरिन्। त्यस पछाडि देवीको आशयलाई महादेवले अनुमोदन गर्दै त्यो बाघलाई सोमनन्दी गणाध्यक्षमा नियुक्त गरेर अन्तपुरको रक्षक बनाउनु भयो र यो बाघले उमासहित महादेव र नन्दीलाई प्रसन्न गराएकोले यसको नाम सोमनन्दी भनेर राखिएको हो। यस्मात् सोमो महादेवो नन्दी चानेन नन्दितः सोमनन्दीति विख्यात तस्मात् देश समाख्यया। यी दुईटैलाई प्रसन्न गराएको हुनाले त्यसको नाम सोमनन्दी राखियो। यसरी कौशिकी देवीको प्राकट्य र बाघलाई सोमनन्दी पदवी प्रदान गरेर शशाङ्क भूषण शिवजीले देव कार्य सुसम्पन्न गर्नुभयो, देवीको इच्छा पनि पूर्ति गर्नुभयो। यस्तो किसिमको प्रसङ्गको यहाँ वर्णन गरिसकेपछि अब अगाडिका अध्यायमा सम्पूर्ण जगत कसरी अग्नि र सोम, वाणी र अर्थरूप छन्, यसको विवेचनका विषयमा ऋषिहरूले यहाँ प्रश्न गर्दछन्।
र तिनै प्रश्नहरूको उत्तर वायुदेवले यहाँ दिनुभएको छ। ऋषिहरूले प्रश्न गर्दा भने, हजुरले अहिले भन्नुभयो अग्निसोमात्मक र वागार्थात्मक भनेर यसरी प्रश्न उठाउनुभयो, प्रसङ्ग उठाउनुभयो। सम्पूर्ण यो विश्व नै त्यसैले ओतप्रोत भएको छ। यसको ऐश्वर्यको एकमात्र सार आज्ञा हो, त्यो आज्ञा पनि पार्वतीद्वारा हुन्छ भन्ने प्रसङ्ग सुनाउनु भएको थियो। यस विषयमा अझ स्पष्ट पारेर राखिदिनुहोस् न, हामीलाई त अत्यन्त जिज्ञासा भयो भनेर यसरी प्रश्न गरिसकेपछि वायुदेव अब यिनै प्रश्नलाई उत्तर दिँदै भन्नुहुन्छ, हे महर्षिहरू हो, अग्नि इत्युच्यते रौद्री घोराया तैजसी तनुः सोम शाक्तो मृतमय शक्ति शान्तिकरी तनु। अर्थात् घोर तेजस्वी रुद्र शरीरलाई अग्नि र अमृतमय सोम शरीरलाई शक्ति भनिन्छ। शक्ति सदैव शान्तिकारक हुन्छन्। अमृत नै प्रतिष्ठा नामको कला हो। सम्पूर्ण सूक्ष्म भूतहरूमा यी दुवै रस र तेज विद्यमान हुन्छन्। तेजको वृत्ति दुई प्रकारले हुन्छ, सूर्य रूप र अग्नि रूप। त्यसै गरी रस वृत्ति पनि दुई प्रकारले हुन्छ, एउटा सोम रूप र अर्को जल रूपले। तेज विद्युत आदिको रूपमा र रस मधुर आदिको रूपमा उपलब्ध हुन्छ। तेज र रसको भेदहरूले नै यो चराचर जगतलाई धारण गरेको छ। विद्युत आदिमयः तेजः मधुरादिमयो रसः तेजो रस विभेदस्तु कृतमेतत् चराचरम्। सम्पूर्ण चराचर त्यसैबाट नै ओतप्रोत भएको छ, बाँधिएको छ, अनुबन्धित छ। अग्नि शिवरूप हो जुन सधैँ माथितिर जान्छ भने सोम पार्वती स्वरूप हो जुन सधैँ तलतिर झर्छ। जस्तो वृक्ष स्वयं शिव हो भनेदेखि यसको फल फूल पत्ता आदि सबै पार्वती स्वरूप हुन् जुन सधैँ तलतिर झर्छन्। मतलब यो जगत पनि यी दुवै तत्त्वहरूले ओतप्रोत छ, त्यसैले जगतलाई अग्निसोमात्मक भनिएको हो। अग्निसोम पदम हित्वा न स भूयो भिजायते। अग्नि सोम भन्दा भिन्न यस संसारमा कुनै पनि तत्त्व छैन। प्लावयेत योग मार्गेन सोमृतत्वाय कल्पते। र तिनैद्वारा नै यो जगतलाई चाहिँ सञ्चालित गरिरहेको हुन्छ। अग्निबाट अमृतको उत्पत्ति हुन्छ र अमृतले नै अग्निलाई बढाउँछ, सम्पन्न गराउँछ। जस्तो दहीलाई मन्थन गर्दा घिउ निस्किन्छ र त्यही घिउ अग्निमा स्थापित गर्दा अग्नि बढ्छ, वृद्धिको प्राप्त हुन्छ। मन्थन शिव हुन् भने घिउ पार्वती हुन्, त्यसैले यो चराचर जगतलाई अग्निसोमात्मक भनिएको हो भनेर यसरी यहाँ वायुदेवले स्पष्ट पार्नुभयो। त्यस पछाडि बाघ र वाणी र अर्थको स्वरूपको जुन प्रश्न गरेका थिए त्यसको उत्तर दिँदै अब वायुदेव अगाडि भन्नुहुन्छ, कुनै पनि अर्थ शब्द बिना हुँदैन। बिना शब्दले त अर्थ हुँदैन। अर्थ त त्यति बेला हुन्छ जब शब्द निस्कियोस्। शब्द कसैले केही बोलो भनेन त्यसको अर्थ हामीले जान्दछौँ, थाहा पाउँछौँ। शब्दले नै अर्थ दिन्छ। शब्द नै भएन भने अर्थ कहाँबाट निकाल्नु? अर्थ दिनका लागि शब्दको जरुरत पर्छ। बिना शब्दको अर्थै नै हुँदैन। अर्थ शब्दले नै प्रदान गर्छ। त्यसैले समयानुसार सबै शब्द सम्पूर्ण अर्थका बोधक हुन्छन्। प्रकृतिको यो परिणाम शब्द भावना र अर्थ भावनाको भेदले दुई प्रकारको हुन्छ, जसलाई शिव शिवाको प्राकृत मूर्ति पनि भनिन्छ। प्रकृतिः परिमाणोऽयं द्विधः शब्दार्थ भावनः तामाहु प्राकृतिं मूर्तिः शिवयो परमात्मनः। यी दुईटैका स्वरूप मानिएका छन्। शब्दमय स्वरूप पनि तीन किसिमका छन्, एउटा त मन्त्र, अर्को पद, अर्को वर्ण। यिनीहरू पनि स्थूल, सूक्ष्म र परा यी तीन भेदले व्यापक हुन्छन्, अर्थात् यी तीन भेदमा बाँडिएका छन्।
स्थूल जसलाई हामी सुन्न सक्छौँ त्यसलाई स्थूल स्वरूप भनिएको छ। सूक्ष्म भन्नाले जसलाई मनन या चिन्तन गरिन्छ त्यो चाहिँ सूक्ष्म स्वरूप हो। र परा भनेको चाहिँ चिन्तन र मनन भन्दा पनि पर रहने भएकोले परा भनिएको हो। चिन्तन र मननमा जुन समेटिन सक्दैन त्यस्तो शब्दलाई चाहिँ परा भनिएको हो। यसै गरी अर्थ पनि तीन किसिमका छन्, भुवनाद्वाह, तत्वाद्वा र कलाद्वा। यसैमा उपरोक्त शब्दमय स्वरूप मन्त्राद्वा, पदाद्वा र वर्णाद्वा मिलाउँदा जम्मा 6 प्रकारका हुन्छन्। यी शब्द र अर्थ स्वरूपलाई परस्परमा संयोग गर्दा व्याप्य र व्यापक भाव हुन्छन् र यो संसार पनि यही व्याप्य र व्यापकले नै ओतप्रोत रहेको छ। त्यसरी भनिएको छ, मन्त्राः सर्वे पदैर्व्याप्ताः वाक्य भावात् पदानि च वर्णैः वर्णसमूहं हि पदमाहु विपश्चितः। त्यसरी भनिएको छ। अर्थात् मन्त्र भनेको नै पद र वाक्यले मात्र पूर्ण हुन्छ। वर्ण समूहलाई नै विद्वान पद भन्दछन्। वर्णद्वारा नै संसार व्याप्त छ। संसार अर्थात् भुवन पनि तत्व समूहद्वारा बाहिर र भित्र दुवैतिरबाट व्यापक छ। कला, निवृत्ति, प्रतिष्ठा, शान्ति, विशुद्धि यी पाँचका कलादेखि पर पराशक्ति र शिवशक्ति विद्यमान छन्। यसरी पराशक्तिदेखि पृथ्वीसम्मको प्राकट्य शिव तत्त्वबाटै भएको हो। जसरी माटोबाट विभिन्न घडा बन्छन् त्यसैगरी एकबाट नै अनेक भएर व्यापकता लिएका हुन्। यसरी सम्झिँदा स्पष्ट हुन्छ। कलादेखि पराशक्तिसम्मको षडत्व भनिन्छ। षडत्व प्राप्त गरेपछि शिव सायुज्यता प्राप्ति हुन्छ। शक्त्यादि च पृथिव्यन्तं शिवतत्त्वं समुद्भवं व्याप्तमेकैन तेनैव मृदा कुम्भादिकं यथा भनेर यसरी स्पष्ट पारिएको छ। शिव कर्ता हुन् भनेदेखि शक्ति कारण स्वरूपा हुन्। शिव एक शिव नै दुई रूपमा स्थित भएका छन् हुन्, जसरी सूर्य र उसको किरण यी भिन्न पनि देखिन्छन् र अभिन्न पनि हुन्। त्यसरी नै शिवजी परहेतु हुन् भने उनकै आज्ञा परमेश्वरी हुन्। उनीबाट नै शिवजीको अविनाशी मूल प्रकृति माया, महामाया, त्रिगुणात्मिका प्रकृति सत्व रज र तम प्रकट भएर छवटा मार्गलाई प्रकट गर्छन्। यसैलाई वाणी र अर्थमय षडत्व भनिएको हो र यसैले नै सम्पूर्ण जगत व्याप्त छ भन्दै अन्तिममा भन्नुहुन्छ, त्रिविधः कार्यभेदेन सा प्रसूते षडद्वनः सा वागार्थमयः चाद्वः षड्विधो नन्निखिलं जगत भनेर यसरी व्याख्या गरिएको छ। जसरी नङ र मासु एकअर्कामा अन्योन्याश्रित छन्, एकअर्कामा सम्बन्धित छन्, त्यसै गरी वाणी र अर्थको रूपमा यो संसार त्यसै गरी व्याप्त छ। यसरी बुझ्दा पनि सहज र सरल हुन्छ। यति भनिसकेपछि अब अगाडिका प्रसङ्गहरूमा शिव तत्त्व विषयक प्रश्न र समाधानका प्रसङ्गहरू वर्णन छन्। ऋषिहरूले यहाँ प्रश्न गरे, हे पवनदेव, अब हामीलाई शिव तत्त्व विषयमा श्रवण गराउनुहोस्। शिवजी कसरी साकार निराकार हुनुहुन्छ? यदि शिवजी शान्त भएर सबैलाई अनुग्रह गर्नुहुन्छ भने समर्थ भएर सबैलाई एकैपल्ट किन मुक्त गरिदिनु हुँदैन? यदि प्रारब्ध कर्म हुन्छन् त्यसैले सबैलाई एकैपल्ट मुक्त हुन सक्दैन भनौँ भने कर्म गराउने पनि त शिवजी नै हुन्। सबैका कर्मका लेखा जोखा सबै गर्ने गराउने त प्रभु नै हुन्। यी र यस्ता विरोधाभासयुक्त प्रसङ्गलाई स्पष्ट पारिदिनुहोस् भनेर यसरी प्रश्न राखिसकेपछि अब वायुदेव अब वेदान्त सार स्वरूप शिव दर्शनको पुनः अत्यन्त गहनतम ढङ्गले यहाँ चिन्तन गर्दै भन्नुहुन्छ, हे महर्षिहरू, तपाईँहरूले उचित सन्देह राख्नुभयो। जिज्ञासा गर्नाले बुद्धि निर्मल हुन्छ। जति जति प्रश्न गरियो, जति जति जिज्ञासा राखियो, त्यति त्यति गहिराईमा हामी पुग्न सक्छौँ। इच्छा शक्ति जान्ने जुन इच्छा शक्ति छ त्यो जागृतै भएन भने कहाँ गहिराईमा पुगिन्छ? सतही ज्ञानले त हामीलाई कल्याण गर्दैन। जबसम्म हामीले गहिराईमा पुग्न सक्दैनौँ तबसम्म हामीले ज्ञानको जुन गहनतम तत्त्व हो त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ।
त्यसरी यहाँ वायुदेवले भन्नुहुन्छ, सज्जनहरूको मोहलाई हटाउनु श्रेय हुन्छ। शिव कृपा भयो भने मात्र यस्तो कार्य सम्भव पनि हुन्छ। शिवस्य परिपूर्णस्य परानुग्रह अन्तरः न किञ्चित् अपि कर्तव्यम् इति साधु विनिश्चितम्। शिव कृपा भयो भने मात्रै त्यो सम्भव हुन्छ। पशु पाश स्वरूप संसार दयाको पात्र हो। शिवाज्ञा अरूको कृपा गर्नका लागि हो। आज्ञा प्रदान गर्ने पति सधैँ सबैमाथि अनुग्रह नै गर्छन्। यस्तो सत्य तथ्य कुरालाई स्वीकार गर्ने शिवजी कसरी परतन्त्र हुन सक्छन्? शिवाज्ञा सबैले मान्छन्। सगुणको उपासना गर्नाले नै निर्गुणलाई प्राप्त गर्न सकिन्छ। त्यही मूर्ति आत्मा नै शिवको मूर्ति हो। जसरी दाउरा भित्र रहेको अग्नि नदेखिए पनि रहन्छ, त्यसरी नै शिवजी मूर्ति र लिङ्गमा रहन्छन्। जसरी अग्नि ल्याऊ भन्दा जलिरहेको काठलाई नै लगिन्छ, केवल अग्निको ज्वाला लगिँदैन, त्यसरी नै मूर्तिरूप शिवजी पूज्य छन्। त्यसैले पूजा आदिमा मूर्तिरूप शिवजीको कल्पना गरिन्छ। त्यसैलाई नै साक्षात शिव मान भनिन्छ र मान्नु पनि पर्छ। आत्माको प्रयोग भोग र मोक्षका लागि नै हो। तत्व अतत्व रूपमा र मूर्ति एवं लिङ्गमा शिवको नै सम्बन्ध रहन्छ। भोग कर्मको विचार अनुसार हुन्छ र यसले सुख दुःख प्रदान गर्छ। आत्मानामेव भोगाय मोक्षाय च विशेषतः तत्त्वः तत्त्वस्वरूपेषु मूर्त्यात्मसु शिवान्वयः भनेर यसरी स्पष्ट पारेको छ। शिवजीमा कर्म नै हुँदैन भने भोग कसरी हुन्छ? शिवजी त सबैलाई अनुग्रह मात्र गर्नुहुन्छ। निग्रह गर्नेवालाहरूमा जुन दोष हुन्छ त्यो शिवजीमा कदापि हुँदै हुँदैन। शिवजीमा त अनुग्रह र निग्रह दुवैवटा विद्यमान हुन्छन्। त्यसैले त साधुलाई अनुग्रह र दुष्टहरूलाई निग्रह गर्नुहुन्छ भगवान शिवजी। निग्रह जहाँ हुन्छ त्यहाँ विद्वेष नै हुन्छ। यदि नहुँदो हो भनेदेखि निग्रह पनि श्रेष्ठ हुन्थ्यो। यदि पिता या गुरुले पुत्र या शिष्यलाई दण्ड या निग्रह गरेर उसलाई अधिक शिक्षित र सबल बनाउने प्रयत्न गर्छ भने त्यो विद्वेष नभएर अनुग्रह नै मान्नुपर्छ। सर्वोपि निग्रहो लोके न च विद्वेषपूर्वकः नहि द्वेष्टि पिता पुत्र यो निगृह्याति शिक्षयेत भनेर यसरी पिता पुत्रको, गुरु शिष्यको निग्रह पनि कल्याणदायक नै हुन्छ, अर्थात् विद्वेष पनि कल्याणदायकै हुन्छ भनेर यसरी यहाँ वर्णन गर्दै सम्झाउनुहुन्छ। शिवजी त समस्त पशुहरूलाई बन्धन मुक्त गराउन समर्थ हुनुहुन्छ, तर बन्धनमै राखेर किन दुःख दिनुहुन्छ? किनकि संसार दुःख रूप हो, यो निश्चित सिद्धान्त हो। यहाँ जति पनि पशु जन्मिन्छन् सबैले दुःख भोग्नै पर्छ। दुःख नभोग्नु पर्नेले त जन्म नै लिँदैनन्, जन्म लिनै पर्दैन। त्यस्ताको त पहिले नै कल्याण भइसकेको हुन्छ। ती कल्याण भइसकेका व्यक्ति त पुनः जन्म लिँदैनन्। जति जन्म लिइरहेछन् तिनीहरूले दुःख भोग्नैकै लागि जन्म लिएका हुन्। जो स्वभावतः दुःखमय छ त्यसलाई दुःख रहित कसरी बनाउने? जस्तो कि वैद्यसँग भएको दबाईले रोगलाई निरोग त्यति बेलासम्म बनाउँदैन जबसम्म रोग पीडितलाई दबाईको प्रयोग गरिँदैन। अर्थात् जब रोगी दबाई खान्छ, खान थालिसकेपछि रोग अनि मात्रै निवृत्ति हुन्छ, नत्र भनेदेखि दबाईको नाम मात्रै लिएर रोगीको निवृत्ति हुँदैन। रोगीले दबाई सेवन गरेपछि मात्रै निरोगी हुन्छ। ठिक त्यसै गरी शिव सन्मुख भएपछि मात्र जीवले शान्ति पाउँछ। शिव विमुख भयो भनेदेखि व्यक्ति अशान्तिमा रहन्छ, अशान्त वातावरणमा आफूले जीवन गुजारिरहेको हुन्छ। त्यसै र प्रभुकै शरण मात्रै एउटा सबैतिरबाट शान्ति दिने शरण क्षेत्र हो र त्यो क्षेत्रलाई जसले प्राप्त गर्यो तिनीहरू सधैँ आनन्दै आनन्दमा व्यतीत भएका हुन्छन्। जसले त्यसलाई त्योबाट विमुख हुन पुग्यो त्यस्ता व्यक्ति सधैँ दुःखै क्लेशले भरिएका हुन्छन्। तामालाई आगोमा राखियो भने कालो हुन्छ, यसमा आगोको दोष हुँदैन। अर्थात् व्यक्ति पनि भगवानको विमुख, प्रभुको विमुख, ईश्वरको विमुख, परमात्माको विमुख भएर हिँड्यो भनेदेखि त्यस्ता व्यक्तिले अन्डर खानु कुनै अनौठो होइन।
जसरी ताँबोलाई आगोमा राख्दाखेरि कालो जसरी हुन्छ, त्यसै गरी उनीहरू पनि अन्डर खानु भनेको कुनै अस्वाभाविक होइन। अपवित्र पदार्थको संसर्गले आगो पनि अपवित्र हुँदैन। आगोको काम नै जलाउनु हो, बरु उल्टै अपवित्र वस्तु आगोमा राख्यो भने पवित्र हुन्छ। ठिक त्यसै गरी शिव संसर्गद्वारा शुद्ध हुने तत्त्व भनेको आत्मा हो। जस्तो कि फलामलाई आगोमा राखियो भने आगो चाहिँ बल्ने हो, दाह हुने हो, फलामको होइन। शिवः संसर्गः त्वेषः शोधयेत् आत्मैव हि शुद्ध्यति अयः स्याग्नो समाविष्टिः दाहो अग्निरिवनायसः। अग्निको काममा जलाउने हो, जस्तो स्वरूपमा आयो जीव आयो त्यसलाई जलाइदिने काम अग्निको हो। त्यसैले मूर्तिको आत्मामा शिवजीको नै ऐश्वर्य हुन्छ। जस्तो कि काठले आगो जलाउँदैन, आगोले चाहिँ काठ जलाउँछ। त्यसैले त अङ्गार या खरानी काठ हुन्छ, आगो त हुँदैन। कर्म र मायाको बन्धन जीवात्माको साथमा हुन्छ, शिवको साथमा हुँदैन। जीव मलयुक्त हुन्छ, ईश्वर मलरहित हुन्छन्। मल अचेतन मायाको स्वरूप हो। शिव सन्निधि नपाउन्जेल चेतन हुन सक्दैन। त्यसैले ईश्वर पनि जड मायाको सान्निध्य पाएर नै उसलाई उपकार र सचेत बनाउँछन्। न शिवेन विनः कश्चित् प्रवृत्तिमिह विद्यते तत्प्रेरितम् इदं सर्वं तथापि न समुह्यति। उहाँद्वारा नै यो सबै प्रेरित भएर सबै कार्य गराइराख्नु भएको हुन्छ। अर्थात् शिव सान्निध्य जानु भनेको सुख र शान्ति प्राप्ति गर्नु हो। शिव विमुख हुनु हो भनेदेखि दुःख र क्लेश भोग्नु हो। शिव बिना यो संसारमा कोही केही नै छैन। यो सबै शिवजीको नै प्रेरणा हो। शिवको आज्ञा शक्ति सर्वत्र व्याप्त छ र पनि उनमा केही दोष हुँदैन। जोसँग पहिले केही थिएन र पनि जसले सबैलाई वशमा राख्दछ त्यही नै ईश्वर हो। उसैको आज्ञा चल्छ र पनि ऊ दूषित हुँदैन। त्यति नै बेला आकाशवाणी हुन पुग्यो कि यो त सत्य हो, सत्य हो, सत्य हो भनेर यसरी आकाशवाणी हुन पुग्यो। त्यस पछाडि सबै अत्यन्त प्रसन्न हुन पुगे। यस्तो किसिमको प्रसङ्गको यहाँ वर्णन गरिसकेपछि अब अगाडिका अध्यायमा परम धर्मको प्रतिपादन, पाशुपत ज्ञान र साधनाको वर्णनको विषयमा वर्णन गरिएको छ। त्यस पछाडि पाशुपत व्रतको विधिको वर्णन, अनि त्यस पछाडि यसै क्रममा आवरण पूजाहरूको वर्णनको क्रम छ। त्यस पछाडि उपमन्युकी आमाले दुधका लागि शिवाराधना गर्नु, प्रेरित गर्नु, उपमन्युको तपस्या र वरदान दिन इन्द्रको रूप धारण गरेर शिवजी पुग्नु र वरदान दिनु आदिका प्रसङ्गका वर्णन गर्दै यो वायवीय संहिताको पूर्व भागलाई पूर्ण गरिएको छ। अब यी प्रसङ्गहरू हामी भोलिका कथामा चिन्तन मनन गर्नेछौँ। आजको कथालाई यहीँ म विराम दिँदैछु। भगवान शिवजीका यी अत्यन्त अद्भुत शिव दर्शन र शिव शास्त्रहरूमा उल्लेख भएका यी विभिन्न प्रसङ्गहरूलाई हामीले शिव कथाका माध्यमबाट श्रवण गर्दै हामी अलिकति भए पनि शिव ज्ञान, शिव तत्त्व, शिव सायुज्यता प्राप्ति गर्नतिर उन्मुख हुने अवसर यो शिव पुराणले प्रदान गरेको छ। शिवजीका यी मार्मिक उपासना आराधनाका यी प्रसङ्गहरूलाई चिन्तन मनन अलिकति गहिरो गरी गर्न सकियो भने हामीले गरेका सबै प्रत्येक कार्यहरू नै भगवानका लागि समर्पित हुन पुग्छन्। त्यसैले आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचारः पदयो पदरक्षण विधिः स्तोत्राणि सर्वा गिरो यत् यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवान आद्य गुरु शङ्कराचार्यले यो श्लोक रचना गर्नुभएको, जहाँ शिवजीको पूजा आराधनाका लागि उहाँले सबै चिज शिवजीलाई समर्पित गर्दै यो श्लोक रचना गर्नुभएको हो, जहाँ भनिएको छ आत्मा त्वं गिरिजा मति सहचरा, मेरो आत्मा नै तपाईँ हो, अथवा शिवजी हुनुहुन्छ, गिरिजा तपाईँ नै हुनुहुन्छ। मति सहचरा, मेरो बुद्धि जुन छ, विवेक जुन ज्ञान छ, यो नै मेरो हजुरका लागि सेवाका लागि म समर्पित गर्दछु। मेरा प्राण शरीर जुन छ, प्राणाति विषयोपभोग रचना, प्राण नि विषय उपभोग जुन म गर्दछु त्यो नि तपाईको प्राण हो। सञ्चारः पदयो प्रदक्षिणा, जहाँ जहाँ म हिँड्दछु त्यो सबै तपाईँकै तीर्थस्थलका लागि, तपाईँकै देवालयका लागि, अर्थात् भगवानकै मठ मन्दिर तीर्थस्थलका लागि म हिँडिरहेको छु। अनि यद्यत् कर्म करोमि तत्तदखिलम, जे जे म कर्म गर्दछु त्यो सबै तपाईँलाई नै समर्पित छ, अर्थात् तपाईँले नै गराउनुहुन्छ, गर्ने गराउने भनेको तपाईँ नै हो। यी सबै इन्द्रियहरू जन्यद्वारा जे जे कार्यहरू भइरहेका छन्, गरिरहेको छु, यो सबै तपाईँकै प्रेरणाबाट मैले गरिरहेको छु भन्ने भावना राखेर समर्पित गर्न सकियो भनेदेखि जीवन सहज र सरल हुन्छ। हे प्रभु, तपाईँकै म हुँ, म नै जे जे आज जे जे गर्नेछु यो सबै तपाईँकै प्रेरणाबाट म गर्नेछु, तपाईँकै लागि गर्नेछु, तपाईँकै प्रसन्नताका लागि म गर्नेछु भन्ने भावना राखेर आफ्ना इष्टदेव आराध्य देव प्रति त्यसरी समर्पण भएर यदि हामी कार्य गर्छौँ भनेदेखि त्यसको सबै क्रेडिट प्रेयरमै जान्छ, आराधना उपासनामै जान्छ। त्यसरी हामीले नित्य कर्म जीवनमा जे जे जस्ता गरिरहेका छौँ तिनी कर्मबाटै हामी स्वतः प्रभुको उपासना आराधनाका लागि जोडिँदै जान्छौँ र त्यही गर्नुपर्ने पनि त्यही। अष्टावक्र गीतामा अष्टावक्रजीले जनकजीलाई यही त उपदेश दिनुभयो, जे जे कर्म गरिरहेको छौ ईश्वरार्पण गर, सम्पूर्ण यो सारा जति पनि छ जे जस्तो छ सबै ईश्वरार्पण गर, आत्माकै हो, यो आत्मा नै सबै सर्वत्र व्याप्त छ। त्यो भावना राखेर ईश्वरका लागि नै म यो कार्य गरिरहेको छु, म आफ्ना लागि कार्य गरेको छुइनँ भन्ने भावना राखेर गर्दा गर्नु नै श्रेयस्कर हुन्छ र त्यही नै गर्नुपर्ने हो भन्ने शिक्षा दिइसकेपछि जनक विदेह हुन पुगेका हुन्, देह रहित हुन पुगे। यो देह पनि मेरो होइन रहेछ, प्रभुको रहेछ यो भनेर आज पनि जनकजीको नाम लिँदा विदेह भनेर नाम लिइन्छ। विदेहको अर्थ हो देह रहित हुनु। अब व्यक्ति देह रहित भयो भनेदेखि त हामीले के सोच्नु? जब देह नै छैन भनेदेखि त मान्छे सकियो, मरो भन्ने हामीले सोच्नुपर्ने हुन्छ। तर विदेह हुँदाहुँदै पनि उनी त्यत्रा ज्ञानी भए, राजा थिए, तर उनको राजकाजमा ज्ञानी व्यक्तिहरूबाट ठुल्ठुला विद्वानहरूको उहाँ सत्सङ्ग हुन्थ्यो। नित्य उनी राजकाजका कार्य गर्दथे, तर विदेह भएर गर्दथे, कुनैमा आफ्नोपन राख्दैनथे, सबै प्रभुको हो भनेर अर्पण गरिरहेथे। हामीले पनि त्यही गर्ने। हामीले घर व्यवहार परिवार जसरी हामी चलाइरहेका छौँ, त्यो चलाउँदाखेरि यही भावना राख्ने, यी सबै प्रभुले गराइराख्नु भएको छ, गर्ने गराउने उहाँ नै हुनुहुन्छ। उहाँकै लीलामा म पनि भगवान की इच्छा में भगवान मिला, अपनी इच्छा मिलाते हुए भन्ने एउटा उक्ति थियो। अर्थात् प्रभु की इच्छा में अपना भी इच्छा मिलाना, हाम्रो पनि इच्छा प्रभुको इच्छासँग मिलाउन सकियो भनेदेखि त्यही नै सच्चा साधना हो, त्यही नै सच्चा आराधना हो, त्यही नै सच्चा उपासना हो। यदि यो गर्न सकियो भनेदेखि व्यक्ति तत्कालै मुक्ति मार्गका लागि अग्रसर हुन्छ। होइन भनेदेखि त बन्धन छँदैछ। त्यो बन्धन काट्नलाई केही कुनै पनि अस्त्र शस्त्र छैन ती बन्धन काट्नका लागि, यही मात्रै एउटा मात्रै हो अस्त्र शस्त्र। र यिनी शुभेच्छा शुभकामना सहित आजको प्रसङ्गलाई म यहाँ विराम दिँदैछु। भगवान शिवजीका यी अनन्य कथाहरू, अमृतमय कथाहरू श्रवण गर्दै हाम्रो जीवन सुमधुर बन्न सकोस्, हाम्रा सन्ततिहरू सुयोग्य बनेर निस्किउन्, हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त हुन सकोस्, हाम्रो जीवन सुखद र आनन्दमय व्यतीत हुन सकोस्। यिनै शुभेच्छा शुभकामना राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा अर्पण गर्दै आशीर्वाद माग्दै आजको प्रसङ्गलाई यहाँ विराम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।